आर्थिक अवस्था र तत्कालको कार्यदिशा सम्बन्धी श्वेतपत्र जारी। आर्थिक वृद्धि दर र 2% हाराहारीमा रहने अनुमान। नाकाबन्दी र आन्दोलनका कारण मुलुकभरको जनजीवन अस्तव्यस्त। अस्पतालमा औषधिको चरम अभाव। हप्तौसम्म लाइन बस्दा पनि सर्वसाधारणले इन्धन पाएनन्। इन्धन कालोबजारी गर्नेलाई कारवाही गर्न वाणिज्य मन्त्रीलाई उपभोक्ता समितिको निर्देशन। चीनसँग हुन लागेको व्यापारिक सम्झौताको जानकारी दिन आग्रह। दलहरूको खिचातानीका कारण पुनर्निर्माण प्राधिकरण अलपत्र। चिसो सुरु भइसक्दा पनि पुनर्निर्माणको काम अघि नबढ्दा पीडितहरू मर्कामा। र नेता भट्टराईको संयोजकत्वमा नयाँ शक्ति घोषणा। 75वटै जिल्लामा नयाँ शक्ति निर्माण अभियान सञ्चालन गर्ने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। सरकारले 6% आर्थिक वृद्धि दरको लक्ष्य आन्दोलन र सीमा क्षेत्रको अवरोधका कारण 2%मा झर्ने प्रक्षेपण सहितको श्वेतपत्र जारी गरेको छ। अर्थ मन्त्रालयले हिजो साँझ पत्रकार सम्मेलन गरी बन्द हडताल र आपूर्ति अवरोधका कारण समग्र अर्थतन्त्र र जनजीवन प्रभावित भएको जानकारी गराउन श्वेतपत्र जारी गरेको हो। श्वेतपत्रले बन्द हडताल र सीमा क्षेत्रको आपूर्ति अवरोध लम्बिए अर्थतन्त्र अझ संकुचन हुने आकलन गर्दै उत्पादन वृद्धि, आपूर्तिको वैकल्पिक व्यवस्था लगायतका सबै विकल्प प्रयोग गर्ने जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले श्वेतपत्र जारी गर्दै समस्या समाधानका लागि राजनीतिक र कूटनीतिक पहल अघि बढाएको दावी गर्नुभएको छ। उत्पादन वृद्धि, वैकल्पिक ऊर्जा, समस्या समाधानका लागि सरकारी, निजी तथा दातृ निकायसँग मिलेर अघि बढ्ने प्रतिबद्धता श्वेतपत्र मार्फत गरिएको छ। गैर आवासीय नेपालीको लगानी बढाइने, पेट्रोलियम पदार्थको आपूर्ति तथा वितरणमा सबै विकल्पको प्रयोग गरिने, कालोबजारी तथा अनियमिततामा सरकारी निगरानी सहित कारबाही प्रक्रिया अघि बढ्ने प्रतिबद्धता श्वेतपत्रमा अघि सारिएको छ। खाना पकाउने ग्यास अभाव पूर्ति गर्न मट्टीतेल र दाउराको बिक्री व्यवस्थित गरिने र वैकल्पिक नाकाहरूको मर्मत सम्भार तत्काल थालिने सरकारी योजना श्वेतपत्रमा समेटिएको छ। खाद्य सुरक्षा, ऊर्जा उत्पादन र वितरणमा विशेष ध्यान दिइने, संविधानको सर्वोच्चता र कानुनी राज्यको मान्यता अनुरूप सुरक्षा व्यवस्था थप मजबुत बनाइने दावी गरिएको छ। भूकम्पपछिको पुनर्निर्माण कार्यक्रम मधेस आन्दोलन र आपूर्ति अवरोधका कारण प्रभावित भएको निष्कर्ष निकालेको सरकारले औद्योगिक उत्पादन ठप्प, होटल, पर्यटन, निर्माण, बैंकिङ, यातायातमा परेको असरका कारण मुद्रास्फीति बढी महँगी बढेको जनाएको छ। कर्जा प्रवाहमा मिश्रित प्रभाव, आन्तरिक र बाह्य व्यापार प्रभावित भएको भन्दै सरकारले श्वेतपत्र मार्फत सरकारका सबै संयन्त्र, निजी क्षेत्र, गैर आवासीय नेपाली तथा दातृ निकास सङ्घको साझेदारीमा निकास खोज्ने जनाएको छ। सरकारले संविधानबारे आम नागरिकलाई सचेत बनाउन जनताको संविधान जनताकै माझमा नामक एक महिने अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले सबै नागरिकमा संविधान सम्बन्धी सचेतना दिन भन्दै यही मङ्सिर 21 गतेबाट पुस 21 गतेसम्म जनताको संविधान जनताकै माझमा अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले भूकम्प प्रभावित परिवारलाई जाडो धान्ने कपडा किन्न 10,000 रुपैयाँ रकम उपलब्ध गराउने निर्णय गरेको छ। यस्तै ज्येष्ठ नागरिक भत्ता वितरण कार्य छिटो र सरल तरिकाले अघि बढाउने निर्णय पनि गरेको छ। मन्त्री परिषदले 8 जना अतिरिक्त प्रहरी महानिरीक्षकहरूको सरुवा गर्ने निर्णय गरेको छ। बैठकले भारतीय नाकाबन्दी र बन्द हडतालका कारण भएको आर्थिक संकटलाई सम्बोधन गर्ने गरी आगामी आर्थिक कार्यदिशा बारेको श्वेतपत्र पारित गरेको थियो। भारतले गरेको अघोषित नाकाबन्दीका कारण सर्वसाधारणको दैनन्दिन कष्टपूर्ण बन्दै गएको छ। खाना पकाउने ग्यास तथा मट्टीतेल अभावका कारण सर्वसाधारण दाउरामा खाना पकाउन बाध्य छन्। ग्यासको आश गर्दै सबै काम छोडेर हप्तौसम्म लाइनमा बस्नुपर्दा सर्वसाधारणले पाउनुसम्म शास्ति पाएका छन्। शम्भु दंगालको रिपोर्ट।
सामान्यतया गाउँघरतिर खाना बनाउन जंगलमा गएर दाउरा खोज्ने चलन छ।
भारतले गरेको अघोषित नाकाबन्दीपछि ग्यासको चरम अभावका कारण सर्वसाधारण सहरमा पनि दाउरा खोज्न विवश भएका छन्। काठमाडौँको जोरपाटीस्थित एउटा फर्निचरबाट सर्वसाधारणहरू यसरी खाना पकाउनका लागि ट्याक्सीमा दाउरा लोड गरिरहेका छन्। सरकारले काठमाडौँका दुई ठाउँबाट दाउरा बिक्री गरे पनि त्यो पर्याप्त नभएपछि सर्वसाधारण खाना पकाउन दाउरा खरिदका लागि फर्निचर उद्योगहरूमा पुग्ने गरेका छन्।
अहिले अब ल्याउन चाहिँ अब हजुरको के अरे नुवाकोटबाट, धादिङबाट, दोलखाबाट, काभ्रेबाट, सिन्धुपाल्चोकबाट जे जस्तो कन्डिसन पाइन्छ। अब ती चलन चल्ती मार्केट अनुसार अब अहिलेको इन्धनको अभाव छ, दिनदिनै दिन अघिल्लो दिन ल्याएको दाउरा भोलिपल्ट त्यो रेटमा पाइँदैन। अब त्यसरी म्यानेज गरेर चाहिँ ल्याइरहेको छ सबै ठाउँबाट।
खाना पकाउने ग्यास अभावका कारण सर्वसाधारणका घरका भान्सा मात्र होइन, साना होटल व्यवसायी पनि प्रभावित भएका छन्। महँगोमा खरिद गरेको दाउराबाट खानेकुरा बनाउनु पर्दा घाटा बेहोर्नु परेको साना व्यापारीहरू बताउँछन्।
यो असोज दसैँ 8 गतेदेखि पनि सुरु गरे हो। अब के गर्ने, बन्द गरेर नै यत्रो घरबेटीको भाडा बुझाउनु पर्छ हो कि भन्नु न। त्यसले गर्दा अब विकल्प त गर्नै पर्यो। त्यसले गर्दा चाहिँ जति म 10 रुपियाँ किलोदेखि दाउरा चलाएको हेर्नुहोस्, अहिले 28 रुपियाँ किलो पुगेको छ हेर्नुहोस्। अब है त्यही पनि पाइँदैन, देखिहाल्नुभयो। अब व्यवसाय त गर्नै पर्यो, भाडा तिर्नु परिहाल्छ होइन। अब हामीलाई अब बसी बसी खान पाइँदैन, अब दुःख यही हो सर। अब के गर्ने, अब एक दुई महिना हेरौँ, अझै पनि सरहरूले अब के गर्नुहुन्छ माथिको अब नेताजीहरूले।
भारतबाट आएको सीमित परिमाणको ग्यासमा पनि कालोबजारी हुँदा उपभोक्ताले आधा सिलिन्डर ग्यास पनि सजिलै पाउन सकेका छैनन्। काठमाडौँका ग्यास बिक्री केन्द्र अगाडि हप्तौंदेखि उपभोक्ता दिनरात नभनी ग्यासको पालो कुरेर बसेका छन्।
अब अस्ति चाहिँ भाइहरू अब म्याट्रेस स्याट्रेस ओछ्याएर अब यतिकै यतिकै सुते, अब यहीँतिर ओछ्याउने, अब यहाँबाट अन्त गएर बस्यौँ भनेदेखि अब हुँदैन, अनि यहीँ बस्नु परिहाल्यो। अनि म्याट्रेस ओछ्यायो, ब्ल्याङ्केट स्ल्याङ्केट ओढेर यहीँ सुतेको भनेर भन्दै थिएँ क्यारे। अब त्यो दिनमा चाहिँ हिजो चाहिँ सबै भाइहरू बसेर यहीँ छ पाल राखेको थियौँ भुकुम्बा गएर। अनि त्यसरी अहिले हिजो चाहिँ त्यहीँ आएर सुते भाइहरू। अनि अहिले दिन राति उनीहरू आउँछन्, दिनभरि चाहिँ अब हामी यहाँ बेलुका जानु पऱ्यो, फेरि दाउरामै पकाउनु पर्छ, ग्यास छैन, दाउरामा बनाउनु पर्छ, बेलामा जानु परिहाल्यो खानासाना बनाउनलाई। अब त्यही हो।
तपाईँ ग्यास सकिएको कति भयो?
ग्यास सकेको त भइसक्यो लगभग अब 4 महिना जस्तो लगभग भयो नि, भइसक्यो।
सधैँ हामीलाई यत्तिकै होला कि के होला, अब जनतालाई यत्तिकै मार्ने होला कि के होला। अब न ग्यास छ, बिहान बेलुका बत्ती नि दिँदैनन्, बत्ती पनि मार्छन्, दिनभरि बत्ती काट्नु बरु राति बिहान दिनु, न बत्ती छ न ग्यास छ न दाउरा छ, के गर्नु यस्तो भयो। हाम्रो ग्यास सिद्धिएको 3 महिना भयो, लाइनमा राख्दाखेरि पाइँदैन, अब यस्तै गरी लिएर जानुपर्छ घर, अनि फेरि ल्यायो आउँछ रे आउँछ रे भने दौडो आयो, फेरि लानुपर्छ, फेरि आयो फेरि लानुपर्छ, यस्तो हैरान भइसक्यौँ हामी।
दृष्टिविहीन अपाङ्गता भएकाहरू पनि ग्यासको लाइनमा छन्। शारीरिक रूपमा अशक्त रहेकाहरूलाई पनि सरकारले कुनै वैकल्पिक व्यवस्था गर्न सकेको छैन।
एक दिन चाहिँ बालाजुमा औद्योगिक क्षेत्रमा नेपाल ग्यास दिएको थियो। त्यो दिन 20 जना मात्रै अपाङ्गता भएको व्यक्तिलाई दिने भन्ने उहाँहरूले निर्णय गर्नुभएको रहेछ। त्यो 20 जनाभित्र म पर्न सकिनँ। अनि त्यसपछि म गेटबाटै फर्केर आएँ। त्यसपछि जहीँ तहीँ बाँड्छ अरे भन्ने सुनेपछि पुग्छु, तर सम्भवै छैन।
पेट्रोलियम पदार्थ, खाना बनाउने ग्यास जस्ता दैनिक अत्यावश्यक वस्तुको सङ्कट चुलिँदै जाँदा सर्वसाधारणले शास्तिमाथि शास्ति खेपिरहेका छन्। भारतसँग कूटनीतिक पहल गरेर नाकाबन्दी हटाई जनजीवन सहज बनाउन सर्वसाधारणले सरकारसँग आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।
व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता समितिले पेट्रोलियम पदार्थको कालोबजारीमा संलग्नलाई कारवाही गरी सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। हिजो सिंहदरबारमा बसेको समितिको बैठकले ग्यास लगायतका पेट्रोलियम पदार्थमा कालोबजारी भइरहेको भन्दै तत्काल कारवाही गरी सार्वजनिक गर्न वाणिज्य तथा आपूर्ति मन्त्रीलाई निर्देशन दिएको हो। समितिले चीनसँग व्यापारिक रूपमा हुन लागेको सम्झौताको जानकारी दिन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा आपूर्ति मन्त्री गणेशमान पुनले कालोबजारीमा संलग्नलाई सरकारले कारबाही गरिरहेको र केही समयमा संलग्न अन्यलाई पनि कारबाही गरिने बताउनुभयो। यसअघि सोमबार संसदकै लेखा समितिको बैठकले पनि कालोबजारीमा संलग्नलाई 7 दिनभित्र कारबाही गरी जानकारी दिन निर्देशन दिएको थियो।
वैशाख 12 को भूकम्पबाट पीडित मकवानपुरका स्थानीय अझै पनि समस्यामा छन्। जाडोयाम लागिसक्यो तर पुनर्निर्माणको काम सुरु नहुँदा मकवानपुरका भूकम्प पीडित कसरी पुसमा काट्ने भन्ने चिन्तामा छन्। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।
सरकारी सहयोगको आश गर्दा गर्दै 7 महिना गुज्रिए पनि राहत र पुनर्निर्माणको काम अघि नबढ्दा मकवानपुरका भूकम्प पीडितहरू कष्टकरपूर्ण जीवनयापन गर्न बाध्य छन्। वर्षायाम जसोतसो छिचोलेका भूकम्प पीडितलाई जाडोयाम कसरी कटाउने भन्ने चिन्ता छ। चिसो मौसम सुरु भइसकेकाले महिला, वृद्धवृद्धा र बालबालिकालाई समस्या परेको छ।
एकतिर घरै भत्किने, एकतिर ओढ्ने कपडा नि छैन, जाडो महिना नि आइसक्यो।
जाडोयाममा त हामीलाई धेरै समस्या हुन्छ नि, अब बाहिर सुत्न पनि सक्दैन, भित्र बस्न डर लाग्नु पर्ने।
दुई चार महिनासम्म त अब बाहिरै तिरपाल उ गरेर बस्यो। अब कति बच्चा छ, अब बच्चाले जाडो हुन्छ भने हामी डराइ डराइ भित्रै बस्यो।
भूकम्प पीडितले पाउने भनिएको 15,000 र 3,000 रुपैयाँ राहत रकम कतिपयले अझै पाएका छैनन्। भूकम्पपछि राहत वितरण र तथ्याङ्क सङ्कलनको काम भए पनि दुवै काम निष्पक्ष नभएको गुनासो पीडितको छ। उनीहरू तथ्याङ्क सङ्कलनमा धेरै पीडित छुटेको र क्षति नभएकाको नाम पनि परेको बताउँछन्। सरकारले उपलब्ध गराउने भनेको राहत रकम यथाशीघ्र निष्पक्ष वितरण गरिनुपर्ने पीडितहरूको माग छ।
अलिअलि यो कार्डले पैसा चिर्नु, पैसाले कार्ड चिर्दै गर्नु अनि पछि आउँदै गर्दा रे भन्छ। अनि त्यो पैसा नमासिकन कार्ड चिर्न लगायो कि। अब मेरो त लोन पनि छैन, सानो यत्रो बुढा छ, छैन कि।
पछि फर्म भरेको थियो हाम्रो नि, छैन फर्म भरे मात्रै। यो गाउँको नेताहरूले छुट्टा कि नेताहरू सबै बरिबर गरिदिन पर्ने, कोहीलाई दिने कोहीलाई नदिने।
भौतिक संरचनामा क्षति भएका भूकम्प पीडितहरू सरकारी राहत छिटो उपलब्ध हुनेमा आशावादी छन्। राहत रकमसँगै सरकारले उपलब्ध गराउने भनेको 2 लाख रुपैयाँ सहयोग र सहुलियत दरको ऋण पाउने उनीहरूको अपेक्षा छ। तर लामो समयसम्म पनि यसबारे ठोस प्रस्ताव सार्वजनिक नहुँदा भने उनीहरू भौतिक संरचना निर्माण कसरी गर्ने भन्ने अन्यलमा छन्।
जाडामा जाने कपडा अलिकति गरम कपडा दियो हुन्थ्यो जस्तो मानेका छन् दुनियाँले। अब सहयोग यस्तै जाने जो पैसा भए घर बनाउनु मिल्थ्यो।
संविधान जारी पछिको उत्पन्न राजनैतिक अस्थिरताले भूकम्प पीडितका समस्या ओझेलमा परेको छ। सरकारले हालै राष्ट्रिय योजना आयोगलाई पुनर्निर्माण प्राधिकरणको जिम्मा तोकेको छ, तर प्राधिकरणले पूर्णता नपाएसम्म भूकम्प पीडितको समस्या समाधान नहुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि सप्तरीको राजविराजमा लगाइएको कर्फ्यू हट्यो, जनजीवन सामान्य बन्दै प्रदर्शन अब नियन्त्रण बाहिर जान नदिने मोर्चा संयोजकको भनाई। नेता भट्टराईको संयोजकत्वमा नयाँ शक्ति घोषणा, 75वटै जिल्लामा नयाँ शक्ति निर्माण अभियान सञ्चालन गर्ने। र बाँकेको नेपालगञ्जबाट 40 जना बाल श्रमिकको उद्धार, बालबालिका अधिकांश नेपालगञ्जका, केही भारतीय। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। सप्तरीको राजविराज लगायतका स्थानमा मधेसी मोर्चा र प्रहरीबीच शनिबारको झडपपछि स्थानीय प्रशासनले लगाएको कर्फ्यू हिजो हटाइएको छ। राजविराजमा हिजो बसेको सुरक्षा समितिको बैठकले स्थिति सामान्य हुँदै गएको निष्कर्ष निकाल्दै मंगलबार दिउँसो 3 बजेबाट लागू हुने गरी कर्फ्यू हटाउने निर्णय गरेको हो। कर्फ्यू हटेसँगै राजमार्ग र बजारमा खटाइएका सुरक्षाकर्मी पनि फर्किएका छन्। स्थानीय प्रशासनले आइतबार बिहान 6 बजेबाट सप्तरी सदरमुकाम राजविराज, भारदह र रूपनीमा अनिश्चितकालीन कर्फ्यू जारी गरेको थियो। सप्तरीमा शनिबार र आइतबार मोर्चा र प्रहरी बीचको झडपमा प्रहरीको गोली लागेर 3 जनाको मृत्यु भएको थियो। यसैबीच मधेसी मोर्चा सप्तरीका संयोजक सुनिल कुमार झाको अध्यक्षतामा हिजो बसेको बैठकले आन्दोलन नियन्त्रण बाहिर जान नदिने विशेष सतर्कता अपनाउने निर्णय गरेको छ। घटनामा मृत्यु भएकालाई शहीद घोषणा, घाइतेको उपचार, दोषीलाई कारबाही र पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्था नभएसम्म शव नबुझ्ने निर्णय गरेको मोर्चाले जनाएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जारी संकटको बारेमा सरकारले जनतालाई भ्रमित पारिरहेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा नयाँ शक्ति घोषणापछि आयोजित पत्रकार सम्मेलनमा भट्टराईले भारतको नाकाबन्दी र मधेसमा भइरहेको आन्दोलनलाई एउटै कित्तामा राखेर सरकारले जनतालाई भ्रममा राखेको बताउनु भएको हो। जारी संकट समाधान गर्न सरकार चुकेको उहाँको भनाइ छ। काठमाडौँमा 2 दिनसम्म चलेको भेलाले भट्टराईलाई नयाँ शक्ति निर्माण अभियानको संयोजक बनाएको जानकारी कार्यक्रममा दिइयो। अभियान अन्तर्गत 75वटै जिल्लामा नयाँ शक्ति निर्माण अभियान सञ्चालन गर्ने घोषणा गरिएको छ। बाँकेको नेपालगञ्जबाट हिजो 40 जना बाल श्रमिकको उद्धार गरिएको छ। जिल्ला बाल कल्याण समिति बाँकेको नेतृत्वको अनुगमन टोलीले नेपालगञ्जका विभिन्न होटल, रेस्टुरेन्ट र पसलबाट बाल श्रमिकको उद्धार गरेको हो। बाँके जिल्लालाई बाल श्रम मुक्त जिल्ला घोषणा गर्ने अभियान सफल पार्न र बाल मजदुर बढेको गुनासोका आधारमा उनीहरूको उद्धार गरिएको महिला तथा बालबालिका कार्यालय बाँकेकी फोकल पर्सन बिन्दु कुँवरले बताउनुभयो। उद्धार गरिएका अधिकांश बालबालिका नेपालगञ्ज नगर क्षेत्रकै र केही भारतका रहेका छन्। उनीहरूलाई आफन्त बोलाएर जिम्मा लगाइने महिला तथा बालबालिका कार्यालय बाँकेले जनाएको छ। दाजुभाइ दिदीबहिनीको प्रेमको प्रतीक सामा चकेवा पर्व मिथिला अञ्चलमा बुधबार सम्पन्न हुँदैछ। खर्नादेखि कार्तिक पूर्णिमासम्म मनाइने सामा चकेवा पर्वको आफ्नै महत्त्व रहेको छ। ईश्वर चन्द्र झाको रिपोर्ट।
सामा चकेवा लोकनाट्यको एउटा रूप हो जसमा सूत्रधार महिला हुन्छन् र पात्र माटोका पुतलाहरू। यसको वास्तविक नाउँ श्यामा चकेवा रहे पनि लोकभाषामा यसलाई समा चकेवा भनिन्छ। समा स्त्री पात्र र चकेवा पुरुष पात्र हुन्। दुवैलाई चराको रूपमा माटोको प्रतीक बनाइएको हुन्छ। मिथिलाञ्चलको लोकजीवनसँग गाँसिएको यो पर्व अति पुरानो मानिन्छ। पद्म पुराणमा यसको चर्चा पाइन्छ। स्कन्द पुराणमा यसबारेमा विस्तारमा लेखिएको छ, जसमा समाका बुवा कृष्ण थिए र पतिको नाउँ चारुवक्र थियो। कुनै छुल्याले बुबा कृष्णलाई चुक्ली लगाइदिए समाको सम्बन्ध कुनै मुनिसँग छ भनेर। त्यही सुनेर कृष्ण क्रुद्ध भई छोरीलाई श्रापद्वारा चरा बनाइदिएका थिए। चारुवक्र पनि पत्नीसँगै रहन चराकै रूपमा आउन वरदान मागे। पछि समाका भाइ चकेवाले घोर तपस्या गरेर आफ्नै बहिनी र भिनाजुलाई मानिसको रूपमा फर्काउन सफल भएका थिए। भाइको जीवन सफल होस्, जीवनमा कुनै प्रकारको कष्ट, पीडा, समस्या नआओस् भन्ने कामना गर्दै समा चकेवा खेल्ने गरेको भनाई मैथिलहरूको छ।
भाई बहिन के पबनी है, ताहिके लागि सब दिन से सदियों से चलि आयल है। तऽ ई पर्व है, जेना राखी बंधन है तेहने इहो भाई बहिन के पबनी है, तऽ ओहिके लागि खेली है सब आदमी।
समा चकेवाको कथामा पात्रहरूलाई गहिरेर अध्ययन गर्ने हो भने त्यसले एउटा मैथिल परिवारको सजीव चित्र प्रस्तुत गरेको पाइन्छ। मनोरञ्जनका साथै परम्परागत मान्यताको पालना र सुदृढीकरण गर्दै लाने समा चकेवा पर्व बहिनी र दाजुका बीचमा प्रगाढ प्रेम प्रदर्शित गर्ने रक्षाबन्धन, भाइटिका, भातृद्वितीया जस्तै निरन्तर चलिरहने विश्वास गर्न सकिन्छ। बहिनीहरूले कार्तिक पूर्णिमाका दिन भाइको फार भर्ने गरेको छ, जसलाई परम्परादेखि भाइको दीर्घायुको प्रतीक मानिने गरिन्छ।
भेल है ने सामा 14 गो डाला रहै छलै से 7 बहिन नहि आबि पाइलै, गाड़ी घोड़ा नहि चलै है ताहि लऽ के 7 गो डाला कम भऽ गेलै, सामान सब नहि ओते मिल रहल है।
मधेसमा निरन्तर 3 महिनादेखि जारी आन्दोलनले सामा चकेवा पर्वमा समेत प्रभाव पारेको भए पनि ग्रामीण क्षेत्रमा मनाइने र आफैले निर्मित माटोका सामानहरू प्रयोग गरिने हुँदा पर्वले निरन्तरता पाएको छ। सामा चकेवा पर्व धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी, सुनसरी, मोरङ सहितका जिल्लाहरूमा विशेष रूपमा मनाइन्छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झाको सहयोगमा धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। टर्कीले सिरियाली सीमा क्षेत्रमा हवाई क्षेत्र उल्लङ्घन गरेको भन्दै रसियाको एक Su-24 लडाकु विमान खसालिदिएको छ। इस्लामिक स्टेट आतंकवादी विरुद्ध हवाई कारबाही गरिरहेको रसियन Su-24 लडाकु विमान आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको भन्दै खसालेको हो। यता रसियाको रक्षा मन्त्रालयले भने रसियाली विमानले हवाई क्षेत्र उल्लङ्घन नगरेको र विमानमा सवार दुई पाइलट विमानबाट निस्कन सफल भएको दावी गरेको छ। फ्रेन्च समाचार संस्था AFPले टर्कीलाई उद्धृत गर्दै एक पाइलट सिरियाली विद्रोहीको नियन्त्रणमा रहेको जनाएको छ। टर्कीका सैन्य अधिकारीहरूले आफूले रसियन पाइलटहरूलाई हवाई क्षेत्र उल्लङ्घन नगर्न चेतावनी दिएको तर नमानेपछि F-16 विमान प्रयोग गरी खसालेको जनाएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा पनि रसियन विमान लताकिया प्रान्तको पहाडी क्षेत्रमा खसेको देखिन्छ। टर्किस प्रधानमन्त्री अहमेद डाभुग्लुले विमान खसालिएपछि विदेश मन्त्री र सेना प्रमुखसँग कुराकानी गरेका छन्। उनले विदेश मन्त्रालयलाई नेटो, संयुक्त राष्ट्रसङ्घ र अन्य राष्ट्रसँग यस विषयमा छलफल गर्नको लागि निर्देशन दिएको बताइएको छ। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषदले भ्रष्टाचारको आरोप लागेका अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष गणेश थापालाई बर्खास्त गर्न निर्देशन दिएको छ। भ्रष्टाचारको आरोपमा फिफाले निलम्बन गरेको पत्र पाएसँगै थापालाई हटाउन हिजो एन्फालाई निर्देशन दिएको राखेपले जनाएको छ। एन्फाको विधान अन्तर्गत धारा 35 को 6 मा कुनै पनि निलम्बनमा परेका व्यक्तिलाई तुरन्त हटाउने प्रावधान रहेको छ। यसअघि फिफाको एथिक्स कमिटीले भ्रष्टाचार गरेको ठहर गर्दै अध्यक्ष थापालाई 10 वर्ष प्रतिबन्ध र करिब 21 लाख जरिवाना गरेको थियो। त्यस्तै राखेपले कार्यवाहक अध्यक्षको जिम्मा दिएको नरेन्द्र श्रेष्ठ सम्बन्धी विषयमा पनि स्पष्टीकरण माग गरेको छ। नरेन्द्र श्रेष्ठ नियुक्ति विधान विपरीत भएको सरकारवालाको दावी छ। त्यस्तै एन्फाले उपाध्यक्ष कर्मा छिरिङ शेर्पा सहित अन्य पदाधिकारीहरूलाई निलम्बन गरेको दस्तावेज समेत राखेपले माग गरेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारबाट वर्तमान आर्थिक अवस्था र तत्कालको कार्यदिशा सम्बन्धी श्वेतपत्र जारी। आर्थिक वृद्धि दर 2% हाराहारीमा रहने अनुमान। नाकाबन्दी र आन्दोलनका कारण मुलुकभरको जनजीवन अस्तव्यस्त। अस्पतालमा औषधिको चरम अभाव। हप्तौसम्म लाइन बस्दा पनि सर्वसाधारणले इन्धन पाएनन्। इन्धन कालोबजारी गर्नेलाई कारबाही गर्न वाणिज्य मन्त्रीलाई उपभोक्ता समितिको निर्देशन। चीनसँग हुन लागेको व्यापारिक सम्झौताको जानकारी दिन आग्रह। दलहरूको खिचातानीका कारण पुनर्निर्माण प्राधिकरण अलपत्र। चिसो सुरु भइसक्दा पनि पुनर्निर्माणको काम अघि नबढ्दा पीडितहरू मर्कामा। सप्तरीको राजविराजमा लगाइएको कर्फ्यू हट्यो। जनजीवन सामान्य बन्दै प्रदर्शन अब नियन्त्रण बाहिर जान नदिने मोर्चा संयोजकको भनाई। र नेता भट्टराईको हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।